शिक्षक लाइसेन्स तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यस भिडियोमा। यस भिडियो अन्तर्गत रहेर आज म सूचना तथा सञ्चार प्रविधि एकाइबाट 25वटा वस्तुगत प्रश्नहरू लिएर आएको छु। यदि तपाईहरू पनि शिक्षक लाइसेन्स तयारी गरेर बसिरहनु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र आज म 25वटा वस्तुगत प्रश्न कम्प्युटर सम्बन्धी लिएर आएको छु। सबैभन्दा पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1 मा, कम्प्युटर कुन भाषाबाट आएको शब्द हो? क ग्रिक, ख ल्याटिन, ग अङ्ग्रेजी, घ फारसी। कम्प्युटर कुन भाषाबाट आएको शब्द हो? यसको एन्सर गेस गर्नुहोला र कमेन्ट बक्समा पनि आफ्नो एन्सर लेख्न सक्नुहुनेछ। र कम्प्युटर कुन भाषाबाट आएको शब्द हो? क ग्रिक, ख ल्याटिन, ग अङ्ग्रेजी र घमा फारसी छ। र कम्प्युटर ल्याटिन भाषाबाट आएको शब्द हो र यसको एन्सर अप्सन ख हुन्छ, ल्याटिन। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, पहिलो मानव निर्मित हिसाब गर्ने उपकरण कुन हो? क सुसाङ्क्य, ख कम्प्युटर, ग क्यालकुलेटर, घ अबाकस। पहिलो मानव निर्मित हिसाब गर्ने उपकरण कुन हो? प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 को सही एन्सर रहेको छ अप्सन घ अबाकस। यसको एन्सर अबाकस हुन्छ प्रश्न नम्बर 2 को। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, कम्प्युटर हार्डवेयरमा कुन पर्दछ? क इनपुट युनिट, ख आउटपुट युनिट, ग सेन्ट्रल प्रोसेसिङ युनिट र घ माथिका सबै। कम्प्युटर हार्डवेयरमा कुन पर्दछ? प्रश्न नम्बर 3 को एन्सर गेस गर्नुहोला। र कम्प्युटर हार्डवेयरमा input device, input unit, output unit, central processing unit सबै पर्छन्। यसको एन्सर माथिका सबै अप्सन घ भयो। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, कम्प्युटर इनपुटमा नपर्ने कुन हो? क किबोर्ड, ख माउस, ग मोनिटर, घ स्क्यानर। कम्प्युटर इनपुटमा नपर्ने डिभाइस कुन हो? इनपुटमा नपर्ने डिभाइस कुन हो? प्रश्न नम्बर 4। र प्रश्न नम्बर 4 को सही एन्सर हुन्छ अप्सन ग मोनिटर पर्दैन इनपुटमा। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, कम्प्युटरको दिमाग अथवा मुटु भन्नाले केलाई जनाउँछ? क सिपियु, ख मदरबोर्ड, ग हार्ड डिस्क र घमा मोनिटर छ। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 को सही एन्सर हुन्छ, यो तपाईँलाई नै थाहा भएको एन्सर हो। र प्रश्न नम्बर 5 को सही एन्सर हुन्छ क सिपियु। कम्प्युटरको मुटु भन्नाले सिपियुलाई जनाउँछ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, कम्प्युटरमा किबोर्डका माध्यमले प्रवेश गराइने सबै प्रकारका तथ्याङ्कलाई के भनिन्छ? डट भनिन्छ भनेको छ। क सूचना, ख डाटा, ग डकुमेन्ट, घ भाइरस। कम्प्युटरमा किबोर्डका माध्यमले प्रवेश गराइने सबै प्रकारका तथ्याङ्कलाई डट भनिन्छ भनेको छ। र प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 को सही एन्सर हुन्छ अप्सन ख डाटा। प्रश्न नम्बर 7 मा रहेको छ, दोस्रो पुस्ताको कम्प्युटरमा के को प्रयोग गरिएको थियो? क ट्रान्जिस्टर, ख भ्याकुम ट्युब, ग चिप्स, घ माइक्रोप्रोसेसर। दोस्रो पुस्ताको कम्प्युटरमा के को प्रयोग गरिएको थियो? प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 को सही एन्सर हुन्छ अप्सन क ट्रान्जिस्टर। दोस्रो पुस्ताको कम्प्युटरमा ट्रान्जिस्टरको प्रयोग गरिएको थियो। प्रश्न नम्बर त्यस्तै गरी प्रश्न तलका मध्ये प्रेजेन्टेसन सफ्टवेयर कुन हो? क वर्ड, ख एक्सेल, ग फोटोसप र घ पावर पोइन्ट। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 को सही एन्सर हुन्छ अप्सन घ power point. Presentation software power point हो। त्यस्तै गरी प्रश्न नम्बर 9, इमेलमा .org ले कुन डोमेन जनाउँछ? इमेलमा .org ले कुन डोमेन जनाउँछ? क सरकारी कार्यालय, ख अर्ध सरकारी वा निजी कार्यालय, ग शैक्षिक संस्था, घ व्यापारिक संस्था। सरकारी कार्य .org ले कुन डोमेन जनाउँछ? इमेलमा .org ले कुन डोमेन जनाउँछ? प्रश्न नम्बर 9। र प्रश्न नम्बर 9 को सही एन्सर हुन्छ .org ले अर्ध सरकारी वा निजी कार्यालय जनाउँछ। प्रश्न नम्बर 9 को सही एन्सर हुन्छ अप्सन ख अर्ध सरकारी वा निजी कार्यालय। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, सबैभन्दा शक्तिशाली सर्च इन्जिन कुन हो? क बिङ, ख याहु, ग गुगल, घ आस्क। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 को सही एन्सर हुन्छ सबैभन्दा शक्तिशाली सर्च इन्जिन गुगल हो। यसको एन्सर अप्सन ग गुगल भयो। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, पावर पोइन्टमा कुन पथ थिचेर पावर पोइन्टमा प्रेजेन्टेसन गराउन सकिन्छ? F1, F2, F4, F5। Power पोइन्टमा कुन पथ थिचेर पावर पोइन्टमा प्रेजेन्टेसन गराउन सकिन्छ? प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 को सही एन्सर रहेको छ अप्सन घ F5। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, प्रश्न नम्बर 12, कम्प्युटरमा प्रयोग हुने किबोर्डमा कतिवटासम्म कीहरू हुन सक्छन्? क 100, ख 120, ग 104 र घमा रहेको छ 80। कम्प्युटरमा प्रयोग हुने किबोर्डमा कतिवटासम्म कीहरू हुन सक्छन्? प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 को सही एन्सर रहेको छ अप्सन ग। अप्सन गमा रहेको 104वटासम्म कीहरू हुन सक्छन्। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, तलका मध्ये केले तत्काल प्रयोग गरिरहेको डाटा तथा निर्देशनहरू अस्थायी रूपमा डाटा भण्डारण गर्दछ? क र्याम, ख रोम, ग पेनड्राइभ र घ डिभिडी। तलका मध्ये केले तत्काल प्रयोग गरिरहेको डाटा तथा निर्देशनहरू अस्थायी रूपमा डाटा भण्डारण गर्दछ भनेको छ। प्रश्न नम्बर 13 र प्रश्न नम्बर 13 को सही एन्सर रहेको छ अप्सन क ऱ्याम। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, Which of these is a correct format of email address? Contact.example.com, ख contact.example.com, ग contact@example.com, घ contact@example@com। Which of these is a correct format of email address? Email एड्रेसको correct format तलका मध्ये कुन हुन्छ भनेको छ। र प्रश्न नम्बर 14 को एन्सर गेस गर्नुहोला। र प्रश्न नम्बर 14 को सही एन्सर रहेको छ अप्सन ग contact@example.com। प्रश्न नम्बर 14 को एन्सर अप्सन ग हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, आधुनिक कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? Blaise Pascal, Charles Babbage, Alan Turing र जोन्स नेपियर्स। आधुनिक कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 को सही एन्सर हुन्छ अप्सन ग एलान टर्निङ। यो आधुनिक कम्प्युटरका पिता र कम्प्युटरका पिता मात्रै भन्यो भने चार्ल्स ब्याबेज। प्रश्न नम्बर 16 मा रहेको छ, आउटपुट डिभाइसलाई कुन डिभाइस भनेर चिनिन्छ? क स्क्यानिङ डिभाइस, ख प्रोसेसिङ डिभाइस, ग डिस्प्लेइङ डिभाइस र घ माथिका सबै। आउटपुट डिभाइसलाई कुन डिभाइस भनेर चिनिन्छ? प्रश्न नम्बर 16 र प्रश्न नम्बर 16 को सही एन्सर रहेको छ अप्सन ग displaying device. Computer output device भन्नाले कुन डिभाइसलाई भनिन्छ? डिस्प्लेइङ डिभाइस, अप्सन ग। प्रश्न नम्बर 16 को एन्सर अप्सन ग हुन गयो। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, सिपियुको मुख्य काम तलका मध्ये कुन हो? क डाटा म्यानिपुलेट गर्ने, ख डाटा प्रोसेसिङ गर्ने, ग डाटा डिस्प्ले गर्ने, अप्सन घ क र ग दुवै। सिपियुको मुख्य काम तलका मध्ये कुन हो? प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 को एन्सर गेस गर्नुहोला। प्रश्न नम्बर 17 मा प्रश्न नम्बर 17 को सही एन्सर रहेको छ अप्सन ख डाटा प्रोसेसिङ गर्ने। सिपियुको मुख्य काम डाटा प्रोसेसिङ गर्ने, अप्सन खमा रहेको डाटा प्रोसेसिङ गर्ने सिपियुको मुख्य काम हो। प्रश्न नम्बर 17 को अप्सन ख भयो। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, 1 बाइटमा कति बिट हुन्छ? क 4 बिट्स, क 4 बिट्स, ख 8 बिट्स, ग 16 बिट्स, घ 7 बिट्स। 1 बाइटमा कति बिट हुन्छ?
प्रश्न नम्बर 18 र प्रश्न नम्बर 18 को सही एन्सर हुन्छ 1 बाइटमा 8 बिट हुन्छ, 8 बिट्स हुन्छ। त्यसैले यसको एन्सर अप्सन ख हुन गयो। र प्रश्न नम्बर 19 मा रहेको छ, इन्टरनेटको प्रारम्भिक स्वरूपमा देखा परेको पहिलो कम्प्युटर भाइरस कुन हो? क बुट सेक्टर भाइरस, ख म्यालवेयर, ग क्रिपर भाइरस, घ फाइल इन्फेक्सन भाइरस। इन्टरनेटको प्रारम्भिक स्वरूपमा देखा परेको पहिलो कम्प्युटर भाइरस कुन हो? प्रश्न नम्बर 19 र प्रश्न नम्बर 19 को सही एन्सर रहेको छ अप्सन ग क्रिपर भाइरस। इन्टरनेटको प्रारम्भिक स्वरूपमा देखा परेको पहिलो कम्प्युटर भाइरस क्रिपर भाइरस हो। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, तलका मध्ये कुन प्रोग्रामिङ भाषा हो? तलका मध्ये कुन प्रोग्रामिङ भाषा हो? क HTML, ख SMTP, ग POP, घ HTML। Programming भाषा कुन हो भनेको छ प्रश्न नम्बर 20 र प्रश्न नम्बर 20 को सही एन्सर रहेको छ अप्सन घ HTML। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, स्प्रेडसिट सफ्टवेयर भन्नाले कुन सफ्टवेयरलाई जनाउँछ? क टाइपिङ ट्युटर सफ्टवेयर, ख MS power point, ग MS word, घ MS Excel. Spreadsheet software भन्नाले कुन सफ्टवेयरलाई जनाउँछ? प्रश्न नम्बर 21। प्रश्न नम्बर 21 को सही एन्सर रहेको छ स्प्रेडसिट सफ्टवेयर भन्नाले कुन सफ्टवेयरलाई जनाउँछ? प्रश्न नम्बर 21 को सही एन्सर रहेको छ अप्सन घ MS Excel. एक्सेलमा गुणन कार्य गर्न तलका मध्ये कुन चिन्हको प्रयोग हुन्छ? प्रश्न नम्बर 22 मा रहेको एक्सेलमा गुणन कार्य गर्न तलका मध्ये कुन चिन्हको प्रयोग हुन्छ? इन्टु, स्टार, डिभाइड र दुईवटा स्टार कोष्ठभित्र, ब्राकेटभित्र दुईवटा कोष्ठ। एक्सेलमा गुणन कार्य गर्न तलका मध्ये कुन चिन्हको प्रयोग हुन्छ? प्रश्न नम्बर 22 र प्रश्न नम्बर 22 को सही एन्सर रहेको छ अप्सन ख स्टार। एउटा स्टारको मात्रै प्रयोग हुन्छ गुणन कार्यको लागि। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, नेटवर्कको पनि नेटवर्कलाई के भनिन्छ? Internet, Google, email server. नेटवर्कको पनि नेटवर्क भन्नाले तलका मध्ये केलाई चिनिन्छ भनेको छ। प्रश्न नम्बर 23 र प्रश्न नम्बर 23 को एन्सर गेस गर्नुहोला। प्रश्न नम्बर 23 को एन्सर हुन्छ अप्सन क इन्टरनेट। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ, HTTP को पुरा रूप के हो? क हाइपर टर्मिनल ट्रेसिङ प्रोग्राम, ख हाइपरटेक्स्ट ट्र्याकिङ प्रोटोकल, ग हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल, अप्सन घ हाइपरटेक्स्ट ट्रान्सफर प्रोग्राम। HTTP को पुरा रूप के हो? प्रश्न नम्बर 24 र प्रश्न नम्बर 24 को एन्सर HTTP को पुरा रूप के हो? यसको पुरा रूप हुन्छ hypertext transfer protocol, option ग। त्यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, which of the following is a correct format of email address? Email एड्रेसको correct format कुन हुन्छ? name@website@info, ख www.name@gmail.com, ग name@website.info, घ name.website.com। Which of the following is a correct format of email address? Email एड्रेसको correct format के हुन्छ भनेको छ र यसको सही एन्सर हुन्छ अप्सन ग name@websiteinfo.info, name@website.info यसको सही फर्मेट हुन्छ इमेल एड्रेसको। आजको यो कम्प्युटर सम्बन्धी 25वटा वस्तुगत प्रश्नहरू यहाँहरू समक्ष यो प्रस्तुत गरेँ। आजको भिडियो।